झापाको बिर्तामोडमा अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव सुरु भएको छ। नेपाल र छिमेकी मुलुकहरू भारत, बंगलादेश, पाकिस्तान सहितका वस्तु र सेवाहरूको अवलोकन र बिक्री वितरणका लागि महोत्सव आयोजना गरिएको बिर्तामोड उद्योग वाणिज्य संघले जनाएको छ।
महोत्सवको उद्घाटन गर्नुहुँदै कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आर्थिक समृद्धिका लागि उद्योग र पर्यटनमा जोड दिनुपर्ने बताउनुभयो। सरकारको नीति र योजना पनि औद्योगिक र पर्यटन क्षेत्रको प्रवर्धनमा नै लक्षित रहेको उहाँको भनाइ थियो। एसियन हाइवेको निर्माणपछि सिङ्गो नेपालले पर्यटन क्षेत्रको विकास गर्ने सम्भाव्यता उहाँले औल्याउनुभयो। व्यापार प्रवर्धन र उद्यमशीलताका लागि प्रदेश सरकार सकारात्मक रहेको मुख्यमन्त्री कार्कीको भनाइ छ। प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरिसकेको स्मरण गराउँदै उहाँले स्थानीय उत्पादन र स्वरोजगारमूलक उद्यमको प्रवर्धनमा पर्यटन वर्षले थप टेवा दिने उहाँले विश्वास दिलाउनुभयो। लगानी सम्मेलन र चिया सम्मेलन समेत गरिने आगामी वर्ष 10 करोड भन्दा माथिका सामूहिक योजना सरकार समक्ष पेश गर्न उद्योगी व्यवसायीलाई उहाँको आग्रह छ। उहाँले कोशी प्रदेशमा 3वटा पद मार्गका लागि बजेट विनियोजन गरिसकेको पनि जानकारी गराउनुभयो। आर्थिक समृद्धिका लागि स्थानीय उत्पादनको प्रवर्धन तथा होटल व्यवसाय सहयोगी बन्न सक्ने भन्दै अन्यत्र भन्दा झापा जिल्ला प्रचुर सम्भावनाको क्षेत्र रहेको मुख्यमन्त्री कार्कीको दावी छ।
यस क्षेत्रको पर्यटन प्रवर्धन गर्ने, संस्कृतिको जगेर्ना गर्ने, आवश्यक प्रचार प्रसार गर्ने, हाम्रा लोकल उत्पादनहरूलाई बजारीकरण गर्ने र हाम्रा होमस्टेहरू, हाम्रा त्यस क्षेत्रमा अरू होटलहरू, अरू खालका पर्यटनका सम्भावना भएका क्षेत्रहरू खोल्ने। आज तपाईँ यो हामीले सुरु गर्ने बित्तिकै पहाडका कतिपय ठाउँहरूमा जग्गा लिने, होटलहरू सुरु गर्ने, त्यसका लागि अरू खालका व्यवसायहरू गर्ने गरी पनि साथीहरू तातिसके। यहाँका उद्योग धन्दा कल कारखानाहरूलाई चलायमान हुनका लागि, यहाँका कल कारखानाहरूलाई, यहाँका उद्योग धन्दाहरू, कृषि उत्पादनहरूलाई बजारीकरण गर्नका लागि यो कोसे ढुङ्गा साबित बनोस् यो महोत्सव। र यो महोत्सवले हाम्रो अन्तर्राष्ट्रिय प्रवर्धन, बजार प्रवर्धन गर्नका लागि हाम्रो निर्यातलाई कम गर्दै, आयातलाई प्रतिस्थापन गर्दै निर्यात बढाउने कुराहरूमा पनि हाम्रो यस मेलाले, मेला बजारले, महोत्सवले हामीलाई थप बल प्रदान गरोस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले महोत्सवले सुस्ताएको बजारलाई चलायमान बनाउन मद्दत पुग्ने आशा व्यक्त गर्नुभयो। त्यस्तै संविधान सभा सदस्य सुधीर कुमार शिवाकोटीले उद्योगी व्यवसायीलाई सहजता प्राप्त हुने गरीको वातावरण तयार गर्न सरकार समक्ष माग गर्नुभयो। नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा सार्क चेम्बर एन्ड कमर्सका उपाध्यक्ष चण्डीराज ढकालले व्यवसाय प्रवर्धनका लागि सरकारका तीनवटै तह जिम्मेवार हुनुपर्ने बताउनुभयो। बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेको अध्यक्षतामा आयोजित महोत्सव उद्घाटन सत्रमा बिर्तामोड नगर प्रमुख पवित्रा महतरा परसाई, नेपाल उद्योग वाणिज्य संघका कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउत, केन्द्रीय सदस्य उमेश डालमिया, नेपाली काङ्ग्रेस झापाका सभापति देवकुमार थेबे, झापा उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाई लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। माघ 19 गतेसम्म सञ्चालन हुने महोत्सवमा 170 वटा व्यावसायिक स्टल रहेका छन्। खेल सामग्री, फुड कोर्ट, सेल्फी जोन समेत रहेको महोत्सव अवधिभर नेपालका प्रसिद्ध कलाकारको सांगीतिक प्रस्तुति रहने उद्योग वाणिज्य संघका महासचिव कुशल खतिवड़ाले जानकारी दिनुभएको छ।